अब मैले यो भन्ने मान्छेको चाहिँ प्रतिनिधि पनि नछिराउने, उसको कुरा पनि नसुन्ने, अनि फल्नाले गरोस् हौ, होइन फल्नाले गरोस्, होइन उसले चाहिँ बेटर गर्छ होला भनेर यसरी चाहिँ बल्ब जुन फालेको छ होइन, त्यो चाहिँ के हो भन्छु क्या। त्यो चाहिँ अब काइन्ड अफ कम्प्याटेबल मान्छे खोजेको हो कि होइन। अब म त अटेरी मान्छे हो, त्यसले गर्दाखेरि यो अटेरी मान्छे चाहिँ लाइनमा आउँदैन होइन।
अहिले तपाईँका पक्षमा बोल्ने, विशेष गरी तपाईँका अघि पछि हिँडिरहने, अरू बेला पनि हिँडिरहने कार्यकर्ताहरू मात्रै बोलिरहेका छन् हर्क साम्पाङका पक्षमा। समग्र जनता भने हर्क साम्पाङको पक्षमा छैनन्, जनमानसहरू हर्क साम्पाङका पक्षमा छैनन् भन्ने कुराहरू पनि अहिले बाहिरिरहेका छन् के।
हो, खोइ कसले गरे सर्वे हो त्यो चाहिँ मलाई त्यो त थाहा भएन।
धरानका युवाहरूले पनि, केही युवाहरूको मैले सामाजिक सञ्जालमा हेरेको।
उहाँहरू विदेशीको डिजाइनमा हिँड्नु हुँदैन।
जस्तो तपाईँले आज
यो भूमि हाम्रो हो, हामीले नै गर्नुपर्छ यो भूमिमाथिको निर्णय। हरेक खालका राजनीतिक, सामाजिक, आर्थिक होइन, हरेक खालका निर्णय हामी आफैले गर्नुपर्छ। कोही कसैको छैन खेल्ने मैदान यो त हुनु हुँदैन। सरकार विदेशीको कठपुतली भयो, त्यसले गर्दाखेरि न यो देशमा विकास भयो, न उत्पादन भयो, न युवाले रोजगारी पाए होइन। सबै तपाईँको जसले जे गर्दा पनि हुने भन्ने खालको चाहिँ त्यो स्थिति भएको कारणले युवाको फ्रस्ट्रेसन चाहिँ त्यो आन्दोलन मार्फत व्यक्त भएको हो। अब फेरि आगामी दिनमा पनि त्यस्तै त्यस्तै किसिमको हुने हो भनेदेखि चाहिँ फेरि तपाईँको चाहिँ युवा झन् धेरै निराश हुन्छन् होला भन्छु म चाहिँ होइन। त्यस्तो नहोस्, म त्यही चाहन्छु, सबैको राम्रो होस्, यो देश त एकदम राम्रो होस् भन्ने चाहना राख्ने मान्छे हो म, त्यसले गर्दा
जस्तो नि यो जेनजीको अहिले नेतृत्व भन्नेका सुदन गुरुङ र तपाईँको बिचको केही भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेछ। उहाँले जुन घोपालाई चाहिँ बचाउनुपर्छ भनेर नेतृत्व गरेर 7 महिना चाहिँ मैले आन्दोलन गरेको भन्दै गर्दाखेरि त्यहाँ केही रकमहरू उठाइएको, हिसाब सार्वजनिक नगरिएको भन्ने कुराहरू छ।
हो र। अब यस्तो छ, यो चाहिँ के छ भने अब उहाँले 7 महिना गर्नुभयो, म त 10-15 वर्षदेखि होइन व्यथितिको विरुद्धमा एक्लै एक्लै आवाज उठाएर हिँड्ने अभियन्ता हुँ म है। त्यति धेरै तपाईँको छैन आवाज उठाएर आएको मान्छे, त्यो पनि एक्लै पो त फेरि होइन, that's different level क्या। उहाँले कसरी गर्नुभयो, केबाट गर्नुभयो, त्यसो भइरहँदाखेरि अब आन्दोलन उहाँले गर्नुभयो, हामीले पनि गरिरहेका थियौँ। उहाँको चाहना चाहिँ के थिएछ भन्दाखेरि अब हर्क साम्पाङ मेयर भयो, मेयर भइसकेपछि उसले हामीलाई यहाँ सघाओस् भन्ने रहेछ। म चाहिँ ढुङ्गा बोक्नुतिर लागेँ क्या, अब धरानमा पानीको समस्या छ है, अब म चाहिँ फेरि बोलेपछि गर्ने मान्छे हो हेर्नुहोस् होइन, बोल्यो अनि हावामा होइन, म बोलेपछि सक्यो, गर्छु नै म, त्यो त्यति स्ट्रेट मान्छे हो। त्यसले गर्दाखेरि मलाई अब एक्लो व्यक्तिलाई त्यत्रो उपमहानगरमा मेयरमा जिताउनु भयो। अनि पानीको दुःख भयो, दुःख भइसकेपछि तपाईँको मैले त तत्काल राहत दिनुपर्ने थियो, म ढुङ्गा बोकेर पानी ल्याउनतिर लागेँ। उहाँले चाहिँ अब मेयर भएर कहाँ ढुङ्गा बोक्न हामीले पठाएको हो भन्ने खालको अभिव्यक्ति चाहिँ दिनुभएको, त्यो अहिले चाहिँ तपाईँको रिपोस्ट भइराखेको छ। त्यस्तो केही छैन, उहाँसँग मेरो वैरभाव केही छैन। साध्यै धेरै माया गर्ने मान्छे हो होइन। मेरो जीवनमा यो देश बाहेक अरू केही पनि छैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने गीत गाउने मान्छे हो होइन। म यो देशमा सबैलाई माया गर्छु। I love each and every one of के अरे नेपाली है। जसले मलाई नराम्रो सोचिरहेछ नि, पाप सोचिरहेछ नि, यसलाई चाहिँ म कसरी पो के गरौँ भन्ने सोचिरहेको छु, उहाँहरूलाई पनि होइन स्टिल म माया गर्छु। किनभने मैले देशलाई माया गर्नुपर्छ भने सबैलाई माया गर्नुपर्छ। त्यसले गर्दा त्यो कुनै समयमा कसले के भन्यो, कुन चाहिँ आन्दोलनमा कसले के भन्यो, फरक मात्र राख्यो भन्ने कुरालाई मैले लिएर बस्दिनँ।
जस्तो कुलमानसँगको आज तपाईँको विशेष भेट भयो भन्ने कुरा पनि छ, के हो यो कुरा?
उहाँसँग पनि भएको थियो विषम परिस्थितिमा के गर्ने भन्ने बारेमा छलफल भयो।
अझै केही बाँकी छ कि अब छलफल गर्दै हुनुहुन्छ? अहिले पनि छलफल गरिरहनु भएको थियो आफ्ना साथीहरूसँग, के सोचिरहनु भएको छ? अझै केही दिमागमा चलिरहेको छ?
होइन, मेरो त चलेको छैन।
छैन। यो छलफलको आशय चाहिँ।
बेटर होस्, यो देश बेटर होस् होइन, देश बेटर होस् होइन, एभ्री डे बेटर होस्, हिजोभन्दा आज बेटर हुनुपर्छ, आजभन्दा भोलि बेटर हुनुपर्छ। पिस एन्ड सेक्युरिटीको हिसाबले, उत्पादनको हिसाबले, निर्माणको हिसाबले होइन, आर्थिक उन्नति प्रगतिको हिसाबले बेटर हुनुपर्छ भन्ने चाहना मात्रै हो। म त्यो नेगेटिभ किसिमको मैले कहिले पनि सोच्दिनँ पनि होइन। त्यो चासो र चिन्ताले एउटा सच्चा नेपाली हुँ भन्छु म आफूलाई, दाबी गर्छु। हुनु चाहिँ हो कि होइन त्यो चाहिँ अब लोकले मूल्याङ्कन गर्ने हो। त्यो भएको कारणले त्यो चासो र चिन्ताले म आएको छु, बेटर होस् होइन, मेरो चाहिँ त्यो चाहना छ।
जस्तो सम्भवतः अब हुने बन्ने अन्तरिम सरकारले फेरि चुनाव गराउनेछ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै होला सम्भवतः। अब त्यसमा तपाईँको उम्मेदवारी रहन्छ रहँदैन, किनकि धेरैले चाहिँ अब तपाईँ जतिको मेयर पनि आउनुपर्छ भन्ने पनि चर्चा छ क्या मेयर साहब।
अब हो, त्यो त पब्लिकले गर्ने होला, मैले भन्दा पनि।
तपाईँको चाहिँ के छ त इन्ट्रेस्ट?
हाम्रो यस्तो छ, मेरो त केही पनि इन्ट्रेस्ट छैन होइन, I don't exist म जे बाँचिरहेको छु यो पब्लिकको चाहना हो। पब्लिकले त त्यहाँ जा त्यहाँ होइन, तपाईँको प्रेजेन्स र तपाईँको इम्प्याक्टको खाँचो छ भनेर मलाई पठाउनु भयो। यहाँकै साथीहरूले पनि बोलाउनु भयो, नपत्याए यहाँ फोनमा हेर्नुहोस् तपाईँ, आएको आएकै गर्छ, 50-60 हजार 1 लाख फोन आएको छ है। ती सम्पूर्ण युवाहरूको सेन्टिमेन्ट अनुसार म चाहिँ आएको छु र यहाँ बोलिरहेको छु। म मेरो सेल्फ उसको लागि त म बाँचेको छैन।
त्यही त, तपाईँको उम्मेदवारी रहन्छ रहँदैन त्यो कुराहरू स्पष्ट भनिदिनुहोस् न।
त्यसले गर्दाखेरि त्यही त भन्दैछु त, पब्लिकले गर भन्यो भने गर्ने हो, नगर भन्यो भने नगर्ने।
जस्तो कि पछिल्लो समय जो पपुलिस्ट छन् अथवा विभिन्न माध्यमबाट पपुलर भएका छन् तिनीहरू एक एक गर्दै राजनीतिमा होमिने क्रम छ।
के भन्नु भने
यसले गर्दा देशलाई अघिल्लो पटक जस्तै दुर्घटनामा त होमाउँदैन भनेर आम चासो छ।
यस्तो छ, पपुलर हुनु एउटा कुरा हो होइन।
हो।
मैले बारम्बार भन्छु, अन्यथा नमान्नु होला फेरि त्यो पेसामा लाग्ने साथीहरू होइन। पपुलर त एकजना कमेडियन पनि हामीभन्दा धेरै पपुलर हुनसक्छ। You may have more followers, fan followers, तर politics is not popularity, politics is a vision होइन। पोलिटिक्स भनेको त भिजन हो नि त। भिजन बिनाको मान्छे पोलिटिक्समा आएको कारणले, उसलाई नेता भन्नु परेको कारणले देशको यो गति भएको होइन हामीले हाम्रो होइन। आज तपाईँको देखिएका युरोपियन र अमेरिकन भनेर चाहिँ के अरे देशहरू हामी भन्छौँ, ती देशहरू जब हाम्रो नेपाल प्रोस्पेरस भएको बेलामा पत्तै लागेको थिएन। हामी चाहिँ अहिलेसम्म यस्तो अवस्थामा छौँ, भात खानु पाइएन भने झगडा गर्नुपर्ने, लुगा लाउनु पाएन भने झगडा गर्नुपर्ने, सिटामोल पाएन भने झगडा गर्नुपर्ने होइन। के भएर यस्तो भयो त भन्दाखेरि हामीले जहिले पनि दुई चारवटा कारण छ। एउटा कारण छ तपाईँको चाहिँ नि विदेशी शक्तिलाई पोसाएर हामीले काम गर्नुपर्ने, हामी पपेट हुनुपर्ने। अर्को कुरा तपाईँको के छ भन्दाखेरि भिजनै नभएको मान्छेलाई नेता मानिदिनु पर्ने होइन। इकोनोमिक रिफर्म कसरी गर्ने त भन्ने बारेमा थाहा छैन होइन। विदेशबाट ऋण ल्याउने, बाटो बनाउने, त्यही हो भिजन भन्छ, ताली बजाउँछ भन्छ। अनि यस्तो हावातालमा हिँडेको कारणले गर्दाखेरि देशमा केही नभयो। त्यसले गर्दाखेरि politics is not popularity, politics is all about vision होइन। कसरी हामी सोसल रिफर्म गर्छौँ, कसरी इकोनोमिक रिफर्म गर्छौँ होइन। ल एउटा प्रश्न म राख्न चाहन्छु, अब ती सिंहदरबारदेखि लगायतका सम्पूर्ण कुराहरू छन्, ती रिफर्म कसरी गर्छ होला त अब यो आउँदो मान्छे? त्यसको उत्तर म चाहिँ दिन्न, तर म दिएँ भने ठाउँमा पुगेपछि दिन्छु, अहिले दिन्न त मसँग छ है। त्यो मान्छेलाई म सोध्न चाहन्छु, पिस एन्ड सेक्युरिटी कसरी कायम गर्ने होइन, र ती भौतिक संरचना जो ड्यामेज भयो त्यसलाई रिफर्म कसरी गर्ने? हाउ?
जस्तो मेयर साहब तपाईँले केही दिन अगाडि यो सुशिला कार्कीको नाम आउँदै गर्दा खुलेर समर्थन नगरेको कुरा आइरहेको थियो, तर अहिले अब चाहिँ सार्वजनिक रूपमा बोल्ने कि नबोल्ने भन्ने कुरा आउँछ, उहाँको समर्थन नगर्ने अब अहिले पनि
मैले त अहिले पनि गरेको छैन नि उहाँलाई, मैले त अहिले पनि गरेको छैन, अहिले पनि गरेको छैन, अहिले पनि अहिले पनि गरेको छैन मैले उहाँलाई। अब युथले चाह्यो भयो भने के भन्नु तपाईँले?
जस्तो छ नि मेयर साहब,
म त यता सुन्नु न, म त सुन्नु न, म त पिस एन्ड सेक्युरिटी होस् भन्न चाहन्छु। पिस एन्ड सेक्युरिटी होस्, युथले के चाहेको हो त्यो अनुसारको काम होस्। अब युथले चाहेको कुरा के थियो, अब त्यो कुरा धेरै नगरौँ, अब भयो ठुलै ठुलै।
जस्तो नि भोलि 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 बन्ने मन्त्री परिषदमा चाहिँ तपाईँको नाम पनि पर्यो भने के गर्ने?
अब भोलि मैले हजुर यस्तो छ, सुन्नु न, अब हेर्नुहोस् होइन, यो के अरे प्रश्नहरू एकदम एम्बिसियस प्रश्नहरू हुनु।
विशेष गरी श्रम मन्त्रालयमा।
म भनेको चाहिँ कुनै मन्त्री बन्ने भन्दा पनि मैले अघि पनि भने होइन, यो देशमा विदेशी हालिमुहाली नहोस् होइन, र यो देशलाई रिफर्म गर्नु परोस्, ल एन्ड अर्डर होस्, करप्सन नहोस् भन्ने होला होइन म्यान्डेट चाहिँ यो आन्दोलनको जस्तो लाग्यो होइन र, करप्सन नहोस् भन्ने कुराहरू होला, यस्तो खालको कुराहरू नहोस्, त्यसको लागि ग्यारेन्टी गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। अब त्यो को के बन्ने, मिनिस्टर बन्ने कि नबन्ने भन्ने त्यसको बारेमा त मैले थाहा छैन।
जस्तो नि मेयर साहब, तपाईँले यो अन्तर्वार्ताको बिचमा लगभग 8-10 चोटि यो विदेशी हस्तक्षेप विदेशी हस्तक्षेप भन्दै गर्दाखेरि यो अलिकति शङ्काको हिसाबले त्यो खालको टिका टिप्पणी गर्दै गर्दाखेरि सुशिला कार्कीलाई चाहिँ काहीँ कतै त्यसरी नै बनाइँदैछ कि भन्ने आशंका हो?
एउटा प्रश्न चाहिँ म के राख्न चाहन्छु भने, हर्क साम्पाङ होइन, म एक्लो व्यक्ति होइन, मेरो हजारौँ लाखौँ समर्थक छन् होइन, कोही त होला नि त यो देशको होइन र, हर्क साम्पाङ कोही होइन त, होइन के त हो नि, हो सुन्नु, त्यो पनि हो, प्लस एउटा युवाले मन पराएको पात्र त हो नि त, वान अफ the characters होइन, loved by the youth generation भनेपछि त्यो व्यक्तिको प्रतिनिधिलाई पनि त्यहाँ जानु नदिने छलफलमा है, उहाँहरूको कुरा नसुन्ने भनिसकेपछि अब यहाँ चाहिँ के देखियो भन्दाखेरि मैले अघि भने फल्नाले गरिदिनुहोस् न भनेर रेकमेन्डेसनको आधारमा त्यहाँ गएको छ नाम होइन, तर जो मान्छे चाहिँ आफै म गर्छु भनेर आएको छ उसको चाहिँ कुरा सुनिँदैन।
तपाईँ त स्थानीय सरकार प्रमुख हो नि। हो,
म यो देश भत्केको देश जिम्मा लिन तयार छु, म अहिले नै भन्छु। अब मैले यो भन्ने मान्छेको चाहिँ प्रतिनिधि पनि नछिराउने, उसको कुरा पनि नसुन्ने, अनि फल्नाले गरोस् हौ होइन, फल्नाले गरोस् होइन, उसले चाहिँ बेटर गर्छ होला भनेर यसरी चाहिँ बल्ब जुन फालेको छ होइन, त्यो चाहिँ के हो भन्छु क्या। त्यो चाहिँ काइन्ड अफ कम्प्याटेबल मान्छे खोजेको हो कि होइन। अब म त अटेरी मान्छे हो, त्यसले गर्दाखेरि यो अटेरी मान्छे चाहिँ लाइनमा आउँदैन होइन है भन्ने हो कि
भनेपछि हजुरले भेट्न खोज्दा पनि भेट्न पाउनु भएन, भेट भएन।
लाग्छ क्या। काइन्ड अफ सिचुएसन हिजोको अवस्था त्यस्तो थियो र त्यहाँ गएर कमसेकम कुराहरू त सुन्नु पऱ्यो नि त, कुरा त सुन्नु पऱ्यो नि।
मेयर साहब, अहिले बुझ्नै पर्ने कुरा,
एउटा मैले के भने विकासै काम गर्नलाई हामी उपभोक्ता समिति बनाउँछौँ, उपभोक्ता समिति बनाउँदाखेरि पनि छलफल गर्नुपर्छ क्या, सानो 1 लाखको काम गर्दा पनि। भनेपछि यत्रो देश भत्किएको देश होइन, हुन त कसरी भत्क्यो के भत्क्यो नजाउँ त्यहाँ, भत्किराखेको देश बनाउनुका लागि एउटा इन्टरिम गभर्मेन्टको कल्पना हुँदैछ भने त्यहाँनिर छलफल गर्नु पर्दैन भनेको।
अहिलेको सिचुएसन हेर्दाखेरि तपाईँलाई के लाग्छ, राजनीतिक दलको नेतृत्वभित्र अहिले निष्क्रिय भए पनि त्यो चक्रव्यूहभित्र जिएनजी समूह पर्या हो?
खै म यो सबै कुरा त म बुझ्दिनँ। म लाटो मान्छे दिनभरि काम गर्ने होइन, अरू चाहिँ मान्छे दिनभरि बाठो मान्छे दिनभरि गफ गर्ने भन्ने मेरो गीत सुन्नु भएको छ, पपुलर छ, सुन्नु होला।
भनेपछि यो अहिले जिएनजी समूह चक्रव्यूहमा परेको छैन भन्ने जस्तो लाग्छ कि या लाग्दैन? तपाईँलाई के लाग्छ?
त्यो पनि म भन्दिनँ, उहाँहरूकै मुखबाट सुन्ने होला। अब जिएनजीसम्म त थुप्रै रहेछ, अब यहाँ पनि थुप्रै हुनुहुन्छ होइन, थुप्रै छ, धरानमा थुप्रै छ, इटहरीमा छ होइन, उता सहरैभरि छ, पूर्वदेखि पश्चिमसम्म छ है।
आधिकारिकता कुन हो?
अनि त्यो 4-5 जना मान्छे मात्रै के अरे जेनजी भनेर चाहिँ हामीले भनिरहनु पर्ने हो कि खोइ के हो कि आम उसबाट जानु
मेयर साहब, जस्तै अहिले जेएनजीको आफूलाई लिडर भन्ने मान्छे अहिले विवादमा परेका छन् होइन, यो विषयमा के भन्नु, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ यो?
हो? म त चिन्दिनँ के अरे उहाँलाई। त्यो घोपामा एकचोटि आन्दोलन गर्न आउनु भएको थियो, मैले उहाँलाई नसकाएर ढुङ्गा बोक्न गएँ होइन, किनभने पानी भनेको चाहिँ त्यो बिपी अस्पताल सुधार गर्नुभन्दा धराने जनतालाई बिहानै टोइलेट लाग्छ नि त। म त फेरि अलि रफ रफ पनि बोल्छु, माफ गर्नु होला होइन, प्र्याक्टिकल बोल्छु, तर बिहानै उठेर टोइलेट जानुपर्छ पर्दैन। अनि टोइलेटमा पानी छैन भने के हुन्छ? त्यसले गर्दा त्यो पानी ल्याउन चाहिँ was more necessary and more important for me. BP अस्पतालमा यस्तो एडमिनिस्ट्रेसन गर, त्यो एउटा फ्यान लाऊ, एउटा तपाईँको बेड राख भन्नुभन्दा पानी लिएर तत्काल खुवाउनु चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट थियो। त्यसले गर्दा म त्यता जाँदाखेरि अब उहाँले के के भन्नुभयो त्यति मात्रै हो उहाँसँग, म अरू कुरा उहाँको बारेमा चिन्दिनँ।
उहाँ त इन्डियन मुलुकको हो भन्ने कुराहरू आइरहेछ बाहिर।
I don't know, त्यो त तपाईँको इन्भेस्टिगेसनको कुरा हो।
mayor साहब, तपाईँ कहाँ लाखौँ नम्बरहरूबाट फोन आयो भन्नुहुन्छ, यी फोनहरूमा विदेशी नम्बर आयो कि आएन?
तपाईँको दुबईबाट, मलेसियाबाट, कतारबाट लगायत सम्पूर्ण देशहरूबाट पनि आइरहेको छ होइन, नेपालीले नै गरिराख्नु भएको छ। अब तपाईँ नै हो, तपाईँ नै हो भन्नुहुन्छ। अब मैले फोन गर्नु लगाएको पनि होइन, हुन त यहाँ पनि आइरहेको छ।
अझै पनि आइरहेछ। जस्तो यो राज संस्थाको पनि चर्चा छ नि मेयर साहब, हिजो राति त अब राजा नै आउने लगभग,
खोइ को नि है, म जान्दिनँ, म त लाटो मान्छे जान्दिनँ।
के कुरामा जानु
तपाईँ त्यसको पक्षमा त होइन फेरि।
मैले नजान्ने विषयमा मैले के अरे मैले नबोलेको राम्रो
अहिले तपाईँका पक्षमा बोल्ने, विशेष गरी तपाईँका अघि पछि हिँडिरहने, अरू बेला पनि हिँडिरहने कार्यकर्ताहरू मात्रै बोलिरहेका छन् हर्क साम्पाङका पक्षमा। समग्र जनता भने हर्क साम्पाङको पक्षमा छैनन्, जनमानसहरू हर्क साम्पाङका पक्षमा छैनन् भन्ने कुराहरू पनि अहिले बाहिरिरहेका छन् के।
हो। खोइ कसले गरे सर्वे हो त्यो चाहिँ मलाई त्यो त थाहा भएन।
धरानका युवाहरूले पनि, केही युवाहरूको मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, उहाँहरूले पनि भन्नुभएको छ हर्क साम्पाङ हामीसँग कुरा नगरिकन आउनुभएको, किन आउनुभयो भन्ने कुराहरू पनि उहाँले गरिरहनु भएको छ।
उहाँहरू चाहिँ अब मसँग रुष्ट यस्तो हुन्छ, absolute support, absolute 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 support कसैलाई पनि हुँदैन होइन। केही रिसाएको होला, कसैले मैले नसकाएको होला, कसैले ठेक्का मागेको थियो होला, ठेक्का दिइनँ होला, यस्तै त हो हाम्रो होइन र। अलि हाँसौँ न।
ल ल सकौँ मेयर साहब, त हजुर हतार छ होइन?
जस्तो एउटा प्रश्न गरेँ मेयर साहब मैले होइन, होप फर the best, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तपाईँले नै यो सरकारको नेतृत्व गर्नुहोस् होइन।
ओके ओके,
if भएन भने अब हल्ला चलिरहेको छ सुशिला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर, प्रत्येक नागरिकको जिम्मेवारी हुन्छ एउटा देश बनाउनलाई, तपाईँको त्यहाँ भूमिका के रहन्छ?
म त्यतिखेर नै सोध्छु नि है सर, टु अर्ली सोचेको छुइनँ, too early to think about that.
सोचिसक्नु भएको छैन?
That's a hypothesis,
तपाईँले भिजन छ अहिले भन्दिनँ भन्नुभयो नि त अघि।
that's a hypothesis.
Not a plan. मैले त प्लान सुनाउनुपर्छ यहाँहरूलाई है।
नेतृत्वमा भयो भने धरान कसलाई सुम्पिनुहुन्छ?
त्यो त जनताले सुम्पिने होइन।
That's a hypothesis again. त्यो जब घटना घटिसक्छ त्यसपछि भनौँ।
अब अर्को एउटा क्वेसन मेयर साहब, अहिले भर्खरै मात्रै जुन जेनजीका टिमबाट जुन घट्नुभएको छ, घटना भएको छ होइन, धेरैजना ज्यान गुमाउनु भएको छ, ती परिवारले रिपोर्टर्स क्लबमा प्रेस मिट गर्नुभयो होइन, प्रेस मिट गर्नुभयो, त्यहाँनिर धेरै कुराहरू आएको थियो। मेयर साहबको पनि त्यहाँनिर कुरा आएको थियो, अर्को सामाजिक पनि उहाँदेखि आउनुभयो र हामी यहाँनिर चाहिँ रोडमा एक्लै रहेको छौँ, अहिलेसम्म त्यहाँ पत्रकार पनि कोही पुग्नु भएन भन्ने कुरो आइरहेको थियो। अनि हजुरलाई पनि सम्झेको थियो, धेरैलाई सम्झेको थियो, तर यहाँनिर धेरै कुर्सीको पछाडि मात्रै लागेको देख्यो, अहिलेसम्म कोही पनि हामीलाई सोध्न आउनुभएको छैन। हामी रोडमा लगिराखेको छौँ, भित्र गएर हाम्रो जुन छोरा अथवा भाइ बहिनीहरू मर्नुभएको छ, बित्नुभएको छ, उहाँहरूको लासमा चाहिँ हेरिसक्नु अवस्था छैन, त्यस्तो तरिकाले राखिएको छ भन्ने कुरो गरिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त अत्यन्तै दुःखी छु त्यो विषयमा होइन। मैले यहाँनिर त्यो के अरे मिलाइ नै राखेको छु, तर यहाँ त्यही त सबै थोक आफूले चाहे जस्तो नहुँदो रहेछ होइन। अब यहाँहरू आउनुभयो, म फुत्तै ल बाई बाई ल ल ल बाई बाई भन्ने खालको मान्छे होइन। म चाहिँ एकदम जनतासँग जोडिएको मान्छे हो हेर्नुहोस् होइन। मैले जनतालाई उठाएर श्रम गरेर श्रमदान गराएर विकास गर्ने क्रममा वर्ल्ड रेकर्ड राखेको मान्छे हो म क्या। वर्ल्ड रेकर्ड त मान्छेले विभिन्न तरिकाले राख्छ, कोहीले गीत गाएर राख्छ, खोर्सानी टोकेर राख्छ, वेट उठाएर राख्छ, तर जनतालाई उठाएर मोटिभेट गरेर श्रमदान गराएर विकास यस्तो अलौकिक टाइपको विकासहरू गरेर वर्ल्ड रेकर्ड राख्ने मान्छे हो। भन्नुको मतलब म जनतासँग जोडिन्छु होइन। उस्तै मान्छे भए तपाईँसँग बोल्दैन थियो, बोल्थ्यो? बोल्दैन थियो होइन। के के भन्थ्यो, ए भरे आइज भोलि आइज, एउटा पर्ख उत्तर दिन्छु भन्थ्यो, पठाइदिन्थ्यो। त्यसले गर्दाखेरि अब यहाँनिर थुप्रै मान्छेसँग मैले अन्तर्क्रिया गरिरहँदाखेरि अब त्यो समय मैले मिलाउन सकिरहेको छैन होइन। एकदम दुःखी छु। जे घटनाहरू घटेको छ त्यसले चाहिँ मलाई एकदम ठुलो चोट पुगेको छ। म सुतेको पनि
अहिलेको
उहाँहरूको अझै पनि
छुइनँ।
परिस्थितिमा
आशा यो हामीले देख्यो कि सकेसम्म
फर्कन अघि भेट्नुहुन्छ,
एकचोटि भेट्दैदेखि हुन्थ्यो भन्ने आशय उहाँहरूको छ।
भेटिहाल्छु नि, भेटिहाल्छु, किन
अहिले भेट्ने आशय त्यो प्लान बनाउनु भएको छ कि छैन भन्ने कुरा मात्रै बुझ्नु।
भेट्नुहुन्छ।
किन भेट्दिनँ? त्यो त के अरे तपाईँको चाहिँ सुरुमै गर्नुपर्ने हो, तर यहाँनिर कता कता होइन तानेर चाहिँ यो एउटा चङ्गा जस्तो क्या, चङ्गा भो चङ्गा भो भन्ने एउटा गीत छ नि, हुन त त्यो अर्कै मुडमा गाइएको होला, चङ्गा जस्तो पनि भइएको छ क्या।